तानलाई छ्याजलो म प्रस्तुता पुनम तमुस्यो किमी ताना घ्योदियो तमु मेता कार्यक्रम चुचिसिरी सर्ट भिडियो। ती असार 29 गते आइतबार दिन या विशेष लैरी मादी गाउँपालिका जगलाई प्रेरित लम्दै मादी डान्स आइडल 2076 रूपर तब तया तलखायो। विशेष लैरी चु मादी डान्स आइडल 2076 खली तौबेदी चुर्बा उद्देश्य तोजा हलि खाउखरबा आयोजना या हलि खाउखर प्रायोजकलाई हलि खली यामदी बिहा च जम्मन ताजो खोपे लागि ती दिनर बिहा चु पत्रकार सम्मेलन तयाम्बु लैसिदी। ती बेजु पत्रकार सम्मेलन र तुतु तयदी च जम्मन ताजो खोपे लागि तरी किनि त तान मिल्दी त क्याइ कार्यक्रम ग्योतर्फ यालिसिदी। मिति 2076 साल असार 29 गते आइतबार दिन पार्दिरी आदिम कला मञ्च पोखरामा आयोजना मादी डान्स आइडल बारे पत्रकार सम्मेलन सम्पन्न तलो।
विशेष गरी नेपाली लोक सङ्गीततिर, लोक नृत्यतिर अथवा लोक कला संस्कृतितिर मेरो अलिकति झुकाव र मेरो धरातल नै त्यही भएको कारणले गर्दा यसको संरक्षण गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि मैले चाहिँ अब विभिन्न ठाउँमा यसको रिसर्च गर्ने, नेपाली पुरानो लोक संस्कृति र लोक नृत्य, लोक भाकाहरूको अनुसन्धान गर्ने, त्यसको संरक्षण र प्रवर्धन गर्ने जमर्को गर्दै गर्दाखेरि आफ्नै घर आँगनबाटै सुरुवात गरौँ अथवा आफैबाट सुरुवात गरौँ भन्ने हिसाबले, सहजीकरणको हिसाबले पनि र एउटा आफ्नै क्षेत्रगत हिसाबले गर्दाखेरि पनि मैले मादी गाउँपालिकाबाट सुरुवात गर्ने प्रयास गरेँ र त्यसैबाट नै सुरुवात भएको एउटा इभेन्टको रूपमा मैले मादी डान्स आइडललाई कला संस्कृति जगाउनकै लागि नै यसलाई सुरुवात गरेँ। र सांस्कृतिक क्षेत्रबाट मादी गाउँपालिकालाई विश्व समुदायमा चिनाउने एउटा अभियान हो र सँगसँगै मादी गाउँपालिकाभित्र रहेका पुरानो स्रष्टा सर्जकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम र नयाँ कलाकारहरू उत्पादन गर्ने र प्रोत्साहन गर्ने कार्यक्रम भएको कारणले गर्दा हामीले यो मादी डान्स आइडललाई नै मादी गाउँपालिकाकै नामबाट मादी डान्स आइडलको रूपमा अगाडि बढाउँदैछौँ।
कार्यक्रममा प्रमुख अतिथि रूपर मादी गाउँपालिका प्रमुख वेद बहादुर तमु श्याम बुलो। प्रमुख अतिथि पानस दीप प्रज्वलन लरी कार्यक्रम उद्घाटन सुदे ललो।
यो प्रस्तावमा हामी अत्यन्तै सकारात्मक छौँ र जुन उहाँले मादी गाउँपालिकाको एउटा भिजन र मिसनसँग मेलखानी गरी कला र संस्कृतिलाई जुन उजागर गर्ने हिसाबले या चाहिँ मादी गाउँपालिकालाई कला र संस्कृतिको माध्यमबाट पनि एउटा विश्वमा चिनाउने र त्यहाँको प्रतिभाहरूलाई पनि एउटा स्थान दिने जुन कार्यक्रम ल्याउनु भएको छ, त्यो कार्यक्रमलाई हामी गाउँपालिकाको तर्फबाट त्यसलाई चाहिँ नि सबै हिसाबले त्यहाँको चाहिँ आर्थिक, अब नैतिक, भौतिक सबै चाहिँ सहयोग गर्ने गरी गाउँपालिकाले अब हामी बैठकमा छलफल गर्छौँ र चाहिँ त्यसलाई हामी सहजीकरण गर्छौँ र सहयोग गर्छौँ।
तरेखबा भदौ महिनार्बा पहिलो साता किरुना कास्किरबा मादी गाउँपालिकारबा 12वटा ओडा जगर अडिसन तबा ताजगो बिया चा आइडलबा संयोजक रूपर मुबा लप्सन तमै जानकारी सुदे व्यक्त ललो।
अन्तर्मादी एकल नृत्य प्रतियोगिता भन्ने बित्तिकै यो मादी गाउँपालिकाभित्रकाले मात्रै भाग लिन पाउने भन्ने खालको प्रावधान, त्यस्तो खालको एउटा नियम हामीले राखेका छौँ र त्यसमा मादी गाउँपालिकाभित्र जन्मेका देश विदेशको विभिन्न सहरमा बसोबास गर्ने कलाकारहरूले वा कलाकार हुन चाहने कुनै पनि उमेर समूहका खुल्ला रहेको छ उमेर समूह, त्यस्ता खाले कलाकारहरूले यसमा यो प्रतियोगितामा भाग लिन पाउनेछ। र यसमा चाहिँ हामीले बुहारीको हकमा पनि बुहारी छोरी समान हो भन्ने हिसाबले महिलाहरूको सम्मानको लागि पनि मानौँ मादी गाउँपालिकाभन्दा बाहेक गाउँपालिका अथवा बाहेक जिल्ला सहरका महिलाहरूले पनि मादी गाउँपालिकाभित्र विवाह भएर आइसके पछाडि उहाँले पनि भाग लिन पाउनेछ।
आइडलर विजेता तबा व्यक्तित्व जगै नगद 1 लाख आकर्षक अवार्ड सिल निबे फ्रेम सहित प्रमाण पत्र सुदे प्रदान लमो। बिया 2 वर्षसम्म आइडल भत्ता स्वरूप मासिक 2000 बुइ लैरी साथै म्युजिक भिडियो सुदे क्लोबा मौकाई योमो। छलिना फर्स्ट रनर अप नगद 50,000, छलिना सेकेन्ड रनर अप नगद 25,000, आकर्षक अवार्ड सिल निबे फ्रेम सहित प्रमाण पत्र हेली आकर्षक उपहार सहित विभिन्न सांस्कृतिक कार्यक्रम जगो सुदे अवसर प्रदान योमो। कार्यक्रम मादी गाउँपालिका जग अन्तर्गत 12वटा अध्यक्ष जगो विभिन्न विधार मुबा कलाकार जगो लगायत अन्य विभिन्न संघ संस्था र प्रतिनिधि जगो सुदे च कार्यक्रम उपस्थिति बुल।
समुन्नत समाज, एउटा विकसित समाज बनाउन सक्नुपर्छ। त्यसमा चाहिँ नि विभिन्न कुराहरू नै पर्छ। त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग भनेको हाम्रो कला संस्कृति नै हो। त्यसलाई चाहिँ जगेर्ना गर्नलाई र त्यसलाई उजागर गर्नलाई यो कार्यक्रम आएको छ। यसमा हामी एकदमै खुसी छौँ र यसमा चाहिँ के कति चाहिँ सहयोग गर्नुपर्छ त्यसमा चाहिँ हामी पछि पर्दैनौँ भन्ने चाहिँ हाम्रो चाहिँ समग्र वडा अध्यक्षहरू बिचमा पनि छलफल भएको छ।
च लगतै पाइला फिल्म्स प्रालिबा तेस्रो प्रस्तुती तमु चलचित्र मि नोर्बे टर समावेश लबा कुइर्बा भिडियो निबे पोस्टर भिया प्रमुख अतिथि लगायत मि नोर्बे टर्बा ताना टिम जगो सहित फिल्मर पहिलो लुक सार्वजनिक ललो।
मि न्होर्बै ट भन्ने बित्तिकै हामी तमु जातिहरूको महान संस्कृति घाटुसरी, जो एउटा चेली, हाम्रो छोरी चेली नारीले आफ्नो अङ्गमा बोकेर हिँडेको जुन प्रकारको संस्कृति छ त्यसलाई सम्मानित आँखाहरूले हेर्नु पर्यो भन्ने हिसाबले एउटा संस्कृतिलाई आँखाभित्र राख्नुपर्छ भन्ने एउटा दृष्टि हो।
चर उपस्थित मुबा न्याला कुइ जगो बिया प्रमुख अतिथि प्ले लैरी भिडियो सुदे प्रस्तुत ललो।
हामीले श्रावणको 1 गतेबाट चाहिँ स्ट्रिम नेपालबाट लन्च गर्दैछौँ युट्युब च्यानलबाट। यो अहिले गलबन्दी चाहिँ सिङ्गल भन्ने गीत त्यस लगत्तै 1 महिना पछाडि क्रमिक रूपमा चाहिँ गर्छौँ। तयारी एकदमै सम्पादनमा व्यस्त छु म। गीतहरू सबै फाइनल भइसकेको छ र 100 आवरको मुभी पनि तयारी भइसकेको छ। अब जे होस् भाद्र महिनाको अन्तिमबाट चाहिँ हामीले यसलाई बजारमा ल्याउँछौँ।
हामीलाई चाहिँ अब हाम्रो अग्रजहरूले चाहिँ एकदमै संस्कार संस्कृति जसरी हामीलाई दिनुभएको छ, सिकाउनु भएको छ, त्यसरी नै हामीले नै अरूलाई सिकाउनुपर्छ, अर्को जेनेरेसनलाई नै सिकाउनुपर्छ भन्ने धारणाको साथ चाहिँ यो मुभी खेलेको हो। र यस मुभी पश्चात तपाईँहरूले धेरै आफ्नो संस्कार संस्कृतिमा कस्तो खालको चलनहरू छ, के के छ भनेर देख्न सक्नुहुन्छ।
आदिम कला मञ्च पोखराबा डाइरेक्टर हली मादी डान्स आइडल 2076 बा संयोजक रूपमा मुबा लप्सन तमी सभा अध्यक्ष सम्पन्न तबा च कार्यक्रम बिहा स्वागत मन्तव्य मिस चितवन 2017 बा विजेता हली मि नोर्बे टर बा नायिका सुमन तमी ललो। पाइला फिल्म्स प्राली बा प्रोडक्सन म्यानेजर रूपर मुबा आज तमी कार्यक्रम सञ्चालन ललो। न्याल श्रृङ्खला जगथेवा च कार्यक्रम भिया क्रि पत्रकार सम्मेलन बेले छ्याब सहजपूर्ण वातावरण साथ सम्पन्न तल। तमु मेता परिवार तर्फाली मादी डान्स आइडल 2075 लाई सफल लवे लागि खेमेतान युनिट जगलाई लेले बधाई ज्ञापन लमु। छलिना पाइला फिल्म ब्यानर निर्मित बा छु तमु चलचित्र मि नोर्बे ट आँखाभित्र फुल विवाह चलचित्र युनिट जगलाई पनि लेले शुभकामना व्यक्त लम्दै अवश्य पनि अर्को कार्यक्रम पाइरिङ्ग केमे ओसो उपस्थिति तमु चौसमै लागि केमे तानै छेनाले टिदु भिम्दै केमे ओसाले ग प्रस्तुता पुनम तमुसो हेली क्यामेराम्यान गलाई साथ पिबा दीपक तमु लगाई ताना चु कार्यक्रममा ग्योरे टिडिबा ताना दर्शकवृन्दलाई पनि लेले धन्यवाद ज्ञापन लम्दै केमे ओसाले बिदा किमु। नमस्ते, ग्यास।